खाने मान्छेहरू यस्तो छ कि बडीगार्ड जस्तो।
साह्रै राम्री, तर भाउजू मभन्दा 4-5 वर्ष सानो हो। बेबीको मम्मी पनि भइसक्यो, ऊ यत्रोबाट छोरा भइसक्यो। धिक्कार छ मलाई, धिक्कार छ मलाई, धिक्कार छ मलाई। नै उमङ्ग नै खुसी आ महक उठा है आँगन हाय रे घर फिठा ए के
नानीसँगै आउँछु क्या म।
भयो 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 भयो। कुनामा बसेको के खाएको? बाबु।
म नखाइ नखाइ भने बरु पालिदिन्छु।
हेलो नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि रजिना गुरुङको भ्लगमा, भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छ। अनि हाम्रो घर चाहिँ को आउनुभएको छ त? हाम्रो दिदीहरू आउनुभएको छ केटिएमबाट। त्यसैले चाहिँ दिदीहरूलाई चाहिँ पाहुना बोलाएको छ नि त यता सबैजनाले, किनभने उहाँहरू आइराख्नुहुन्न। त्यही भएर हामी दिदीहरू आएको बेलामा चाहिँ हामी पनि पाहुना खाँदै हिँड्छौँ।
तर नानीहरू आउने एउटा कुरा मात्रै हो कि यहाँ मान्छेहरू यस्तो आउनु मात्रै पर्छ। खाने मान्छेहरू यस्तो छ कि बडीगार्ड जस्तो। बिचरा लड लाग्यो लड लाग्यो भन्दै कति नै समाउनै पर्ला जस्तो घुराहरू त गोर्यायो हिँड्यो खायो।
भाउजूले बोलाउनु भएको थियो कि त्यही भएर हामी चाहिँ यहाँ भाउजूकोमा आएको। अनि त्यसपछि हाम्रो भाउजू चाहिँ यहाँनिर खाना बनाउँदै हुनुहुन्छ। यहाँ टक्क लाएर ल हेर, ल हेर्नुहोस्, साह्रै राम्री। तर भाउजू मभन्दा चाहिँ भाउजू 4-5 वर्ष सानो हो। बेबीको मम्मी पनि भइसक्यो, ऊ यत्रोबाट छोरा भइसक्यो। अब धिक्कार छ मलाई, धिक्कार छ मलाई, धिक्कार छ मलाई, भाउजू धिक्कार छ मलाई। आफूभन्दा 7-8 वर्ष सानो मान्छे यस्तो यस्तो प्रगति गरिसक्यो है बिप्सा होला। भाउजू तपाईँलाई कति भयो? 23 पुग्यो? ए मलाई त लाग्यो तपाईँ अलिक फ्यामिली 18 17 18।
होइन नि, अब पुरा भएर
कसम ए भनेपछि 2-3 वर्षले भेट्यो। सिटी लाग्यो बिप्सन, को आज तिम्रो घरमा? यता बोल्देऊ न, को आएको? फुपूहरू हो। अनि तिम्रो इक्जाम सक्यो? सके छैन? कहिले? भोलि? तिमी कति क्लास रे? एलकेजी। अब वानमा जान्छ है? ए युकेजी 1। यो बच्चाहरूलाई चाँडै पढाइदिने है, कति वर्ष पढ्नुपर्ने कि यो बोर्डिङमा त। अन्त नि यस्तो बाठो मान्छे त 1 2मा जानुपर्ने हो नि। अब भनेपछि त म ठुलो हुन्छ क्या। ल हेर, पाहुनाहरूको मेजबानीको लागि टक्क लगाएर कोका कोला चाहिँ जता नि हुने कि है भाउजू। ल ठुलो मान्छेलाई दिनुहोस् न पहिला यहाँ। नै उमङ्ग नै खुसी आ महक उठा है आँगन हाय रे घर फिठा ए के
त्यसैले गइसक्यो भोइस अफ नेपालमा।
ए बाबा भाउजू यस्तो दुःख गर्नु पर्दैन थियो नि।
यसलाई त ढोलेको यतै हेल्प अलि यता लास्टमा खाने पाहुना
किन दुःख गर्नु भएको होला?
होइन, यसलाई पाहुनाले सब खाइसकेपछि लास्टमा खाने अहिले उब्रे यता।
भाँडा लिएर आएछ हात धुनलाई।
हात धोइदिनलाई भाँडो बोकेर आएर क्या त्यो।
भए
अब के गर्नु त नि, ल भयो।
अब मासु भात भेटिहाल्यो, अब खाना नै पर्यो।
भाउजूले खाना ल्याउँदैछ है नानीहरू।
यो कामै छैन यो।
अँ।
मैले भने होइन।
खाऊ न।
यस्तो क्या?
अगाडि खाऊ, दुई तिनवटा खाऊ। अनि सकिन भने सघाउने हामी यता छेउछाउ छँदैछ नि।
यता छँदैछ कि।
ए, आफ्नो भागमा आएर खाने।
नानी छ नि त्यहाँ भाउजूलाई भन्नु।
होइन ल, म लिएर आउँछु। पनि यस्तो दुःख गर्नु पर्दैन थियो नि।
नानी अचार। मैले त ए मलाई दिदीलाई नानी।
केही छैन।
खायौँ ल।
अह अह अह,
भन्ने खानु।
सधैँभरिमा काम नगर्नुपर्ने,
मिठो नानी।
एकदम।
यो गाडी चल्दैन।
अब गाडी निकाल्दा अब कत्रो बडा गाडी हो, एउटा चक्कै छैन त्यो गाडीको त अनि।
वाउ, भुँडी भएको त दाल पनि।
खानु नानी खानु।
यो भनेको चाहिँ एकचोटि त भन्नुपर्छ होला भाउजू।
नभन मलाई।
कसरी भन्नुभयो अरे?
नभन्ने होला भए।
मलाई पागलै हुन लाग्यो।
नानी।
अब त्यस्तै काठमाडौँबाट पाहुना आउँदा चाहिँ हामीलाई धेरै फाइदा हुन्छ है माग्ने।
अघि मलाई पागलै हुन लाग्यो बिहान।
नानीसँगै आउँछु कि म।
सोधिरहेको
दाइसँग बोलेर अब यो धेरै हुन्छ भाउजू, यति धेरै हुन्छ, मलाई यति हालिदिनु।
नानीलाई देखाइदिन्छु कि म खाना खाँदै हुनुहुन्छ त किन र बहिनी के अनि यत्रो भाँडा
हालिसक्यो त नि दिदी।
तर भात साह्रो भयो क्या है।
पिज्जा लास्टै दुब्लो छ, चिल्लो चाप्लोलाई खुवाउनु पर्छ मजाले।
यसरी
खाऊ है नानी।
यसरी हेरेर।
मैले भयो बहिनी। अनि दालमा लागेको
भयो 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 भयो।
हेर सब हातै भन्नु
गुड मर्निङ साथीहरू, आज चाहिँ नेक्स्ट डे भइसक्यो। सानो यहाँ देऊ न, मलाई पनि समोसा देऊ न। नेक्स्ट डे भइसक्यो अनि हामी चाहिँ यहाँ फेरि यहाँ दिदीको उता हिजो भाउजूकोमा खाएर आयो अनि आज चाहिँ फेरि यहाँ दिदीले बोलाउनु भएर आएको। बिहान बिहानै देख्न सक्नुहुन्छ यहाँ।
हामी त सोध्दै थियो होइन, तर हामीले पाहुनालाई
पुरी तरकारी लिन आएको थियो, तरकारी त लगी नै छ, पुरी र सँगसँगै
कुनामा बसेको के खाएको? के खाएको बिहान बिहानै? चिप्स खाएको हो? कसले दिनुभयो?
दिदी, आन्टीले, दिदी, आन्टीले तिमी किनिदिनु भएको।